त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अखिल नेपाल महिला संघ केन्द्रीय सदस्य एवं अर्घाखाँची जिल्लाका सचिव कमरेड कल्पना पोखरेलज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड कल्पना पोखरेल। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैठौं केन्द्रीय उपाध्यक्ष कमरेड देवेन्द्र कुँवरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड देवेन्द्र कुँवर। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा मौन धारणको कार्यक्रम पनि सकिसकेको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मैले अघि नै भनिसकेको थिएँ, हाम्रा अतिथिहरू छुट्नु भएको छ। उहाँहरूलाई मैले पुनः अतिथि आसन ग्रहण गर्न लागिरहेको छु। राष्ट्रिय जनमोर्चा गुल्मी जिल्लाका प्रतिनिधि।
अझै कति बस्ने हो मिचाको शास्ति खेपेर, पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। काङ्ग्राले पर्खिँदैछ साथ देऊ भनी नाला पानी तडपिँदैछ मुक्तिका दिन गनी, देशका छोरा भन्दा भन्दै विदेशीको दास, सत्ताभित्र रमाइरहन्छन् छैन यिनको आशा, पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता धपाउन, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न।
अथवा कुनै संस्था सञ्चालन गर्दाखेरि त्यसका नियम हुन्छन्, त्यसका पद्धति हुन्छन्। त्यो नमानेपछि, केही सिक नलाएपछि उहाँले तपाईँ चाहिँ के गर्नुभयो भने पुस 5 गते संसद विघटन गर्यो। अझ आश्चर्यको कुरा त के भन्दाखेरि तपाईँ चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नको लागि सम्माननीय राष्ट्रपति कहाँ सिफारिस माग्नुपर्छ, मन्जुरी माग्नुपर्छ। त्यो राष्ट्रपति कहाँ पठाएको तपाईँ चाहिँ जुन सिफारिस हो, त्यो सिफारिस तपाईँ चाहिँ 2 मिनट पनि नहेरिकन राष्ट्रपतिले तुरुन्त स्वीकृति गरिदिनु भयो।
र अर्कोतिर चाहिँ 17 दिन बाँकी थियो तपाईँ चाहिँ संसदको बैठक बोलाउन। 83 जना तपाईँ चाहिँ त्यही पार्टीका सांसदहरू, नेकपाका सांसदहरू राष्ट्रपति भवनमा गएर 6 घन्टा टङ्ग्रङ्ग त्यहाँ बसे। यो पुसा जाडा भनौँ न, 6 घन्टा बस्ने सम्माननीय राष्ट्रपतिले चाहिँ पुलुक्क हेर्दा नि हेर्नु भएन। त्यस्तो हुन्छ? सम्माननीय राष्ट्रपति भने त तपाईँ चाहिँ संविधानको पालक पनि हो, संविधानको रक्षक पनि हो। कार्यकारिणीले गरेको सिफारिस चाहिँ पालन गर्नुपर्छ, आफ्नै ठाउँमा छ। तर कार्यकारिणीले सिफारिस गरेको त्यो जायज छ कि छैन, संसद विघटन गर्न पर्छ कि पर्दैन, त्यो कुरा कानुन विज्ञहरूसित, संविधानविदसँग सम्माननीय राष्ट्रपतिले चाहिँ सल्लाह लिने चाहिँ व्यवस्था छ। तपाईँहरूलाई थाहै छ, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा तत्कालीन तपाईँ चाहिँ प्रधान सेनापतिलाई रुक्मागत कटवाललाई उहाँले मिल्काएर कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाइदिनु उहाँले प्रचण्डजीले। त्यो स्वीकृतिको लागि चाहिँ रामगढ कहाँ गयो राष्ट्रपति भवनमा चाहिँ शीतल निवास। रामगढले त्यसलाई स्वीकार गरे। सोधे उनले, कानुन विधिसित संविधान विधिहरू छ, यो चाहिँ यस्तो प्रधानमन्त्रीले गरेको सिफारिस अहिले कार्यान्वयन गर्न आवश्यक छ कि छैन, प्रधानमन्त्रीलाई हटाउन, प्रधान सेनापतिलाई हटाउने बेला यो हो कि होइन भनेर सोद्धाखेरि सल्लाहकारले भने बेलै होइन यो त, यो बेला न कुबेला काम हो भने त्यसपछि राष्ट्रपतिले स्वीकार नगरेको सिफारिस मन्जुर नगरिदिएपछि प्रधानमन्त्रीको पदै हिँड्यो। इतिहास त त्यो छ नि हाम्रो। कुनै बेला तपाईँ चाहिँ म पनि सांसद थिएँ, संसदमा तपाईँहरूलाई थाहा छ, राजा वीरेन्द्र तपाईँ चाहिँ सरकार प्रमुख थिए। के गर्ने भनेर भन्दाखेरि विदेशीलाई नागरिकता दिनको लागि नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा तपाईँ चाहिँ संसदमा पास गराएर, समितिबाट पास गराएर, जहाँ हाम्रा साथीहरू झुकिनु भयो, म पनि झुकिएँ। त्यो विधेयकलाई तपाईँ चाहिँ नि संसदबाट पास गरेपछि चाहिँ राजा वीरेन्द्र कहाँ लैयो लालमोहर लाउनुको लागि। ऐन बनाउँदा राष्ट्र प्रमुखले चाहिँ लालमोहर लाउनुपर्छ। वीरेन्द्रले सर्वमा सोध्न पठाए न्यायाधीशहरूलाई, यो अर्थ विधेयकको रूपमा आएको यो विधेयक नागरिकता सम्बन्धी यहाँ चाहिँ प्रावधान घुसाएर विदेशीहरूलाई नागरिकता दिने यहाँ षड्यन्त्र छ भन्ने सुनेको छु मैले, यो के हो भनेर चाहिँ न्यायपालिका सोधेपछि न्यायपालिकाले सुझाव दियो, यसलाई लालमोहर लाउने हो भने सरकार नेपाली अलमत पर्छन्, विदेशी बहुमत हुन्छ नेपाल भन्ने, त्यो लालमोहर लाएन, त्यो खारेज हो। के भएन। आज तपाईँको देशको ठाउँ ठाउँमा के हेर्नुहुन्छ भने हिजोसम्म एउटै थाला खाएका, एउटै गीत गाएर हिँडेका, अहिले तपाईँ चाहिँ एकातिर तपाईँ चाहिँ ओलीले तपाईँ चाहिँ प्रचण्ड माधवलाई चाहिँ धारे हात लाएर भन्नु नभन्नु भनेर हिँडिरहेका छन्। अर्कोतिर चाहिँ प्रचण्डहरू तपाईँ चाहिँ माधवहरू देशभरि तपाईँ चाहिँ विरोध गर्दै हिँडेका छन्। यो अहिलेको बेला हो। अहिलेको बेला भनेको नेपाली जनतालाई कोरोनाले चाहिँ सताएको बेला हो। अमेरिका जस्तो ठाउँमा नि अब झन्डै 4.75 लाखसम्म चाहिँ कोरोनाबाट मृत्यु भइरहेको छ। अमेरिकामा, बेलायतमा, युरोपमा, विभिन्न ठाउँमा नेपालीहरू पनि 2000 बढी भइसकेको छ, म चाहिँ हजारौँ चाहिँ सङ्क्रमित छन्। अहिले सरकारले संसद विघटन गरेर पार्टीभित्र चाहिँ अहोरात्र रतौली, तपाईँले हेर्नु त हिजो एकै ठाउँ बसेका, एउटै पार्टीमा बसेका मान्छेहरू हेर्नुहोस् यो गति। हिजो पार्टी एकता गर्ने बेला भने होइन ओलीजीले, हामीले चाहिँ यो दुईटा अध्यक्ष किन बनाएको भनेर भन्दाखेरि सेवर जेट हाँक्नको लागि, ठुलो जेट हाँक्नको लागि दुईटा पाइलट चाहिन्छन् भने होइन। कुनै देशमा तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीको पद आदि आदि खाने हो र? यो हुने खाती खेती हो। यो त के रहेछ भने तपाईँ चाहिँ नि तपाईँहरूले सुन्नुभएको छ नि धेरै साथीहरूले, एउटोले घिउ बेच्ने आँट गरेछ, छोरी काम गरेर घिउको तल तपाईँको चाहिँ ठेकीभरि गोबर, ठेकीको मुखा तपाईँ चाहिँ अलिकति जम्यो घिउ राखेछ। महिना एक पुसमा के थियो, ठेकी हेर्दाखेरि माथि टम्म जमेको घिउ छ हेर्नुहोस्।
अर्काले फेरि तरबारको व्यापार गर्नु भएर के गर्छ भने तरबारको भित्र चाहिँ काठ, बाहिर चाहिँ सुनको लेबल लगाएको चाहिँ बाहिर आएर हेर्दा तरबार सुन जस्तो देखिने हेर्नु। अनि त्यो तरबार व्यक्तिले के सोच्यो भने यो चाहिँ काठको तरबार यहाँ कसैलाई झुक्क्याउँछु म भनेर त्यो तरबार बेच्न हिँड्यो। अर्को तपाईँको चाहिँ त्यो ठेकीभरि गोबर छ, माथि गोबर माथि घिउ जमा छ। अनि मैले यो गोबर घिउ भनेर बेचेर त्यसलाई ठग्छु भनेर दुईजना त्यसरी हिँडे। आखिर जब मन्जुरी भयो, त्यो ठेकीवालाले पनि यो सुनको चाहिँ तरबार पाएपछि यो गोबरसित साट्छु भनेर साट्यो। अनि तपाईँ चाहिँ तरबारवालाले त्यो गरेर त्यो साटो साट गरे। घर गएर हेर्दा ठेकीमा हेर्दा त ठेकीभरि गोबर छ। अनि गएर उहाँ तरबार झिकेर हेर्दा त भित्र त काठको तरबार छ, काठको केही नगर्ने काठको तरबार, बाहिरतिर सुनको लेबल जस्तो छ हेर्नु। ठिक त्यस्तै उहाँहरूले पार्टी एकता गर्ने बेला सिद्धान्तको चाहिँ पक्षमा, राजनीतिको पक्षमा यी सबै कुरा चाहिँ केही छलफलै भयो। किनभने उहाँहरूको तपाईँ चाहिँ काटामार थियो नि त्यति बेला विशुद्ध चुनाव जित्नको लागि, चुनावको लागि त्यो पनि अब पार्टी सदस्य दुईतिर गरेर 8 लाख गरे। अहिले पनि त्यो 8 लाख सदस्यलाई केही थाहा भएन। ओली र प्रचण्डजीको चोचो मोचो मिलेपछि पार्टी एकता भयो। सिद्धान्तको कुरा नि भएन, राजनीतिक कुरा नि भएन, साङ्गठनिक पद्धतिको कुरा नि भएन। अहिले यतिसम्म भने संविधानमा व्यवस्था भएको भए हामीले दुईटा प्रधानमन्त्री पद राख्थ्यो, त्यो पनि भने संसारमा देख्नुहुन्छ एउटा देशमा दुईटा प्रधानमन्त्री, त्यो कुरा पनि भन्नुभयो उहाँहरूले। त्यो के थियो भन्छ भन्दा नि एउटाले अर्कालाई चाहिँ झुक्क्याउने चाहिँ नीति नै थियो। यति छिटै आयो यो चाहिँ परिणाम। ल भन्नुहोस्, हामीले 2007 साल पछिदेखि बारम्बार सरकार बने, ती सरकारसम्म चाहिँ 6 महिनामा भङ्ग हुने, 1 वर्षमा भङ्ग हुने र तपाईँको चाहिँ नि बारम्बार नेपाली जनताले भोट हालिरहनु पर्ने र सरकारसम्म चाहिँ कुनै सरकार 5 वर्ष टिक्दै टिकेन। भएन, किन भएन भने तपाईँलाई आश्चर्य लाग्ला, तपाईँ हामीले देख्दाखेरि सत्ता र शक्तिमा बस्ने मान्छेले नेपाली टोपी नै लागेको हुन्छ, कोटै लागेको हुन्छ, नेपाली कोट लगेर सुरुवाल पनि नेपाली लागेको हुन्छ। तर हुँदो रहेछ के भनेर भन्दाखेरि वास्तवमा नेपाली टोपी, नेपाली कोट, नेपाली लबेला सुरुवालमा राष्ट्र र जनताको काम होइन, आफ्ना देशका जनताको समस्या होइन। प्रधान समस्या तपाईँको चाहिँ नि बाह्य शक्तिले उनीहरूलाई के काम लाग्छ गराउन, भेटघाट गराउन भनेर भन्छ अब चाहिँ। तर चाइनासँग त भेटघाट गरे नि उनीहरूले, अस्ट्रेलियासँग त भेटघाट गरे नि। अब यो नेकपा भित्रको झगडा तुलिँदै गइसकेपछि उनीहरूले थाहा पाए अब यिनलाई खेलाउन सकिन्छ, अब यिनलाई झन् लडाउन सकिन्छ भनेर तपाईँ चाहिँ भारतबाट 4 टोली आएको छ। तपाईँले सुनिरहनु भएको छ, सबैमा तपाईँ चाहिँ फेसबुक छ, रेडियो अथवा चाहिँ टिभी हेरिरहनु भएको छ। विदेशको सिआइडी विभागको प्रमुख र आउँछ राति 12 बजे उहीको प्लेनमा। परराष्ट्र मन्त्रीले थाहा पाउन्न, परराष्ट्र मन्त्रालयले थाहा पाउन्न, आफ्नै मन्त्रीमण्डलले थाहा पाउन्न, नेपाली जनतालाई थाहा हुन्न। हाम्रो सम्माननीय प्रधानमन्त्रीले 3 घन्टा मोटो धोतो गर्नुभएको छ। किन मोटो धोतो गर्नुभएको छ भनेर भन्दाखेरि उहाँलाई अब पार्टीले सरकार प्रमुख बनाउने छाँट नदेखेपछि उहाँले तपाईँ चाहिँ उतातिर शरणमा परिसक्नुभयो।